सबैलाई समग्रमा न्यानो अभिवादन र विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरू है, हामी दुवै आज तपाईँहरूको समक्ष उपस्थित छौँ। कारण यो जुन पहाडमा मात्र होइन, यो राज्यभरि नै जुन जल्दो बल्दो एउटा जनसरोकारको विषय छ है, एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजन जुन छ र यो विशेष यो भोटर लिस्ट लिएर है, मतदान तालिकादेखि हाम्रो भोटर्सहरूको नाम हटिन्छ भन्ने जुन यहाँनिर अफवाहहरू फैलिरहेको छ है, मान्छे आज अलिकति भयभीत छ। यो बिहारमा पनि हामीले त्यस्तै देख्यौँ र बङ्गालमा आज यो चलिरहेको चाहिँ प्रक्रिया। र हामी यो भन्न चाहन्छौँ कि यो जुन आज एसआइआर चलिरहेको छ यो सामान्य प्रक्रिया नै हो। म स्वयं एउटा बिएलओ लेभलको काम गरिसकेको व्यक्ति है, हाम्रो एक्सपिरियन्समा के छ भन्दाखेरि पहिला चाहिँ हामीले म्यानुअल्ली गर्थ्यौँ, सबै कुरो म्यानुअल्ली हुन्थ्यो है। तर अहिले चाहिँ के भयो भन्दाखेरि डिजिटाइजेसन हुँदैछ, यसको the process of digitisation हुँदैछ। र पहिला चाहिँ स्टेटको जुन इलेक्सन कमिसनको डाइरेक्सनमा हुन्थ्यो यो सबै कुरो है, जस्तै ट्रान्सफर केसेसहरू भयो, डेथ केसमा डिलिट, त्यसलाई डिलिटेड भन्छ है, डिलिटेड भोटर्सहरू हामीले त्यसरी गर्थ्यौँ, सबै म्यानुअल्ली हुन्थ्यो। तर योपालि चाहिँ किन यो अलिकति जल्दो बल्दो अनि यसले त्रास किन दिइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ इलेक्सन कमिसन अफ इन्डियाले नै यो उसको डिरेक्सनमा चलिरहेको छ। त्यही कारणले गर्दाखेरि स्टेटमा मान्छेहरू अलिकति भयभीत छ। र आज बङ्गाल जुन हाम्रो स्टेट छ है, त्यहाँ हाम्रो पहाड हामी त्यहीँ पर्छौँ, त्यही कारणले गर्दाखेरि आज पहाडमा पनि एउटा भयको उस छ क्या त तपाईँको परिस्थिति छ है। मान्छेलाई भनिरहेको छ कि भोटर लिस्टबाट नाम पो हटिन्छ अरे है, र हामीलाई चाहिँ लाग्छ यो सामान्य प्रक्रिया हो है, चलिरहन्छ। र हामी त भन्छौँ एउटा गभर्मेन्टको प्रक्रिया हो है, सठिक प्रकारले चलोस्। यो गणतन्त्रको जुन फ्याब्रिक छ, डेमोक्रेसीको जुन फ्याब्रिक छ, त्यसलाई मेन्टेन गर्ने जुन मेकानिजम्सहरू छ त्यसलाई हामी त्यसको साथै दिन्छौँ है। तर यो भन्दा भन्दै पनि हाम्रो जुन भोटर्सहरू छ यहाँनिर, जुन जेन्युन भोटर्सहरू छ पहाडको, तराई डुवर्सको है, उनीहरूको नाम चाहिँ काटिएको हुनु हुँदैन है। त्यस खण्डमा हाम्रो पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है, हामी तपाईँको अगाडि आएको हुन्छौँ। र जसलाई पनि प्रब्लम हुन्छ यो विषयमा, कसैको नाम काटिन्छ भने है, जसलाई पनि प्रब्लम हुन्छ भने हाम्रो अफिस पिकोठी साथसाथै हाम्रो दार्जिलिङ टाउन अफिस पनि खुला रहनेछ। र जसलाई पनि प्रब्लम हुन्छ with regard to this voter list, चुनावको जुन तालिका छ त्योबाट आफ्नो नाम हटिन्छ, प्रब्लम हुन्छ, गर्जेस एन्ड ग्रिभेन्सेस छ भने है, उहाँहरूलाई सहायता दिनुको लागि चाहिँ हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी तपाईँहरूलाई यही सूचना दिन्छौँ कि हामी एकदमै तपाईँलाई साथ दिनेछौँ। र विशेष अरू विषयहरू जुन एसआर लिएर है कन्फ्युजन्सहरू छ, हुन्छ यो छ पनि, र जुन बिहारमा पनि भयो र दार्जिलिङमा पनि हामीले प्रोबेबल कन्फ्युजन्सहरू के के हुनसक्छ भन्ने अलिकति वर्कआउट गरेको छौँ। त्यो चाहिँ हाम्रो सर माननीय सर एनबी खवासज्यूले तपाईँलाई बताउनु हुनेछ।
र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो एसआइआर सम्बन्धी चाहिँ के छ टेक भन्नेलाई विशेष हामीले यो प्रेस कन्फरेन्स राखेको। नर्मली अहिले एसआइआर भयो, नर्मली पहिला एसआर हुन्थ्यो, यो समरी रिभिजन हुन्थ्यो। योपालि आइस शब्द चाहिँ बिचमा थपिँदाखेरि चाहिँ यो एसआइआर भयो र इन्टेन्सिफाई पनि भयो यो मुद्दा एकदमै। र यसमा चाहिँ हाम्रो एकदमै 2002 को भोटर लिस्टलाई एउटा बेस बनाएको छ। र हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यसमा एकदम क्लियर टेक चाहिँ के छ भन्दाखेरि चाहिँ तराई डुवर्स पहाडको कुनै पनि कोही पनि रैथाने मतदाताहरू छन् यो एसआइआरबाट चाहिँ छाडिनु हुँदैन। एकजना पनि हाम्रो मतदाताहरू जो यहाँको रैथाने छ उहाँहरू चाहिँ छाडिनु हुँदैन भन्ने हाम्रो यसमा टेक छ, एक नम्बर। अनि नम्बर टू चाहिँ के छ भने जुन चाहिँ यो एसआइआरको प्रक्रिया सुरु हुन्छ, एसआइआरको प्रक्रिया चाहिँ बिएलओको टेबलदेखि चाहिँ सुरु हुन्छ। अनि बिएलओ को छ भन्दाखेरि हाम्रै स्थानीय कर्मचारीहरू छ। अनि उहाँहरूलाई राम्रोसँग थाहा छ यहाँको रैथाने को हो, रैथाने मतदाता को हो। र यसले गर्दाखेरि हामी जति पनि बिएलओहरू छ उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले यो कुरालाई एकदमै सिरियसली एकदमै लिएर चाहिँ यो कामहरू तपाईँहरूले टेकअप गरिदिनुहोस्, ताकि एकजना पनि मतदाता भोलि जेन्युन रैथाने मतदाता छन् कोही पनि नछाडियोस्। हाम्रो यो टेक चाहिँ हाम्रो एकदमै स्पष्ट छ। र नत्र भने एकजना पनि यसरी छाडेको खण्डमा भने हामीले पनि भोलि सडकमा निस्किनुपर्ने एउटा बाध्यता हामी कहाँ आउँछ, किनभने यो एउटा वञ्चित बनाउने काम हुन्छ। अनि नम्बर 3 चाहिँ हाम्रो के छ भने अपिल। अपिल चाहिँ के छ भने हाम्रो जति पनि हाम्रो भोटर्सहरू यङ, विशेष गरी यङ भोटर्सहरू, अब कतिवटा नोकरीको कुरोले गर्दाखेरि दार्जिलिङदेखि बाहिर विभिन्न राज्यहरूमा काम, कोही बेङ्गलोर, कोही कलकत्ता, कोही दिल्ली, कोही केरलातिर गर्दैछ, कतिजना बाहिर विदेशमा पनि छन्। उहाँलाई हाम्रो के अनुरोध छ भने जुन जस्तो प्रकारले अहिले इलेक्सन कमिसन अफ इन्डियाले यो मतदाता सूचीमा स्ट्रिक्ट गर्दै ल्याउँदैछ, धेरै परिवर्तनहरू गर्दै ल्याउँदैछ। Even registration of party, party register भइसकेपछि समय सीमाभित्र उनीहरूले आफ्नो क्यान्डिडेट नदिँदाखेरि पनि पार्टी डिरेजिस्टर भएको कुराहरू पनि हामीले यहाँ दार्जिलिङमा चाल पाइरहेको छौँ। र त्यो पहिला थिएन। वान्स पार्टी रेजिस्टर भइसकेपछि इलेक्सन लडा या नलडा त्यो कन्टिन्यू हुन्थ्यो उनीहरूको। तर अहिले विभिन्न किसिमको शर्तहरू थोप्दैछ इलेक्सन कमिसन अफ इन्डियाले। र भोलि जति पनि हाम्रो दाजुभाइहरू, भाइ बहिनीहरू, नानीहरू बाहिर छन्, उनीहरू ए बेङ्गलोरमा चाहिँ क्या भोट हाल्नु जानु भनेर उनीहरू कति अलग्गै बस्छन् भोटिङ प्रक्रियादेखि। त्यति बेला हुनसक्छ समय सालमा भोट हाल्यो, कति महिना भोट हालेन भने नाम डिलिसन पनि गरिदिनु सक्ला। त्यसले गर्दाखेरि चाहिँ जति पनि आगामी इलेक्सनहरू हुन्छ, हम जति पनि बाहिर दार्जिलिङ पहाडदेखि बाहिर जति पनि हाम्रो भोटर्सहरू छ, उहाँलाई हाम्रो अनुरोध छ तपाईँहरू आएर भोट चाहिँ हालिदिनुहोस्। यो विशेष हाम्रो उहाँलाई अनुरोध छ। अनि अर्को एउटा कन्फ्युजन त के हो भने अब यो 2002लाई बेस गरेर गर्दैछ त आज 23 वर्ष भयो, मतलब 23 वर्ष अगाडिको भोटर लिस्ट। त 23 वर्ष अगाडि गाउँमा एउटा बुथ थियो भने आज त्यो बुथ दुईवटा पनि भयो होला, भोटर्स लिस्ट बढेर भोटर्सको सङ्ख्या बढेर तिनवटा पनि भयो होला। र अर्को भोटर एउटा बुथमा गएर भोटर लिस्टमा नाम हेर्छ, त्यहाँ उसले पाउँदैन, अहिलेको अर्को जग्गा हुनसक्छ। यहाँ तपाईँहरू कन्फ्युज नहुनुहोस्, अलिकति कुल माइन्डले सोच्नुहोस्। एउटा गाउँको कुनै पनि गाउँको दुईवटा भोटर त्यो बुथ विभक्त भएर बाइफर्केसन भएर दुईवटा बुथ भएको छ भने तपाईँहरू दुईवटा बुथमा तपाईँहरूको भोट चेक गर्नुहोस्।
चेक गर्नु
त्यसो गर्दाखेरि तपाईँले त्यहाँ आफूलाई तपाईँले पाउन सक्नुहुन्छ। र यो तपाईँहरू अलिकति नअत्तालिएर तपाईँहरूले ठिक कुल माइन्डले सोच्नुहोस्, किनभने कोही बजार हो, बजार कमान बस्ती चारैतिर अहिले जुन पपुलेसन बढेर नम्बर अफ बुथको सङ्ख्या 2002को भन्दा अहिले धेरै भोटर्सको यो बुथको सङ्ख्या बढेको छ।
बढेको छ।
र त्यसले गर्दाखेरि त्यो बाइफर्केसन भएकोले गर्दाखेरि अर्को बुथमा पनि तपाईँको नाम परेको हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेको एक्जिस्टिङ बुथमा तपाईँको 2025को भोटर लिस्टमा तपाईँको नाम हुनसक्छ, एक्जिस्टिङ बुथमा हुनसक्छ, तर 2002को अहिलेकोमा पाउनुहुन्न र अर्को बुथमा बाइफर्केटेड बुथमा तपाईँको हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरू कुल माइन्डले त्यो सोच्नुभयो भने सायद तपाईँहरूलाई यो सुविधा पर्छ। र अन्तमा हाम्रो यही भनाइ छ कि रैथाने भोटर्सहरूको, पहाड तराई डुवर्सको रैथाने भोटर्सहरूको कोही पनि चाहिँ छाडिनु चाहिँ हुँदैन। हाम्रो आइजिजिएफको टेक चाहिँ यही नै छ।